नमस्कार जी, जयपुरमा सम्पूर्ण बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई म 2082 हरितालिका तीजको हार्दिक शुभकामनाको साथ भोलि 26 मङ्गलबारको जो कार्यक्रम आयोजन गर्न गइराखिएको छ र सम्पूर्णलाई समयमा आफ्नो अमूल्य समय निकालेर आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र कार्यक्रम विशेष तौरले महिलाहरूलाई राखिएको हो र यो जयपुरमा पनि हाम्रो पशुपतिनाथको फोटाहरू विराजमान हुनुहुन्छ। यहाँको आशीर्वाद हो जो हामीले आज कार्यक्रम गर्न सफल प्राप्त हुन गइरहेको छ। यो हरितालिका भनेको विशेष तौरले हाम्रो संस्थाको 16औं हरितालिका तीज हो र भव्य र सबैले मनाउँदै आइराखिएको छ र आउने आगामी पनि यस्तै नै रहोस् भन्ने हाम्रो भगवान् पशुपतिनाथजीसँग आह्वान गर्दछु। र हामी चाहिँ नि विशेष तौरले आज जो भोलिको भव्य सभ्य कार्यक्रममा सहभागी हुने जो अतिथिगण हुनुहुन्छ, यहाँ हुनुहुन्छ मान्य राजेन्द्र लिङ्देलजी र त्यसपछि हाम्रो अतिथि हुनुहुन्छ ज्ञानेन्द्र साईजी, त्यसपछि हाम्रो हुनुहुन्छ गोपाल शर्माज्यू, त्यसपछि हुनुहुन्छ हाम्रो खुसबी ओलीज्यू र हाम्रो प्रधान कार्यालयमा केही साथीहरू उत्तराखण्डबाट, राजस्थान भिलवाडाबाट सहभागी भइराख्नु भएको छ। हाम्रो जयपुरमा हुन गइरहेको कार्यक्रम विशेषलाई चाहिँ निम्तो गर्न हाम्रो दिदीबहिनीहरूलाई उत्तराखण्डबाट आउनुभएको जो हाम्रो साथी हुनुहुन्छ, यहाँले आफै परिचय दिनुहुन्छ। नमस्कार जी।
नमस्कार हजुर, म सुरेन्द्र जोशी, राप्रभा प्रवास सङ्गठनको उपाध्यक्ष र म हिजै यो कार्यक्रमलाई विशेष सफल बनाउनको लागि म आइपुगेको छु। तपाईँहरू पनि भोलिको कार्यक्रममा उपस्थित हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ जयपुरमा रहनुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू भोलि 11 बजे अवश्य आइदिनु होला भन्दै मैले आफ्ना दुई शब्द यहीँ राखेँ। हस्, धन्यवाद।
र भिलवाडाबाट हाम्रो नेत्रबहादुर साईजी पनि काफी समयदेखि मेहनत गरेर चाहिँ नि यो कार्यक्रम सफल पार्नको लागि आउनुभएको उहाँ नेत्रबहादुर साईजी। नेत्रबहादुर नमस्कार। आज भोलि चाहिँ नि हाम्रो हरितालिका तीजमा महिलागणहरूलाई चाहिँ नि के के व्यवस्था आयोजन राख्नुभएको छ त?
सम्पूर्ण नमस्कार। फेरि पनि हाम्रो हरितालिका तीज मनाउनको लागि हाम्रो जुन श्री पशुपति वेलफेयर सेवा समिति र राप्रभा प्रवास सङ्गठन भारतको संयुक्तमा जुन हामीले कार्यक्रम गरिरहेछौँ, दिदीबहिनीहरूलाई।